साथीहरू, आज एकदमै इम्पोर्टेन्ट कुरा गर्दैछु। म धेरै दायाँ बायाँ कुरा नगरिकन सिधै ट्र्याकमा जान्छु हैन। तपाई व्यवसाय बन्नको लागि कस्तो गुण चाहिन्छ? हामीलाई लाग्छ कि मलाई चाहिँ रेस्टुरेन्ट खोल्नको लागि मलाई चाहिँ खाना बनाउनै आउँदैन, त्यही भएर म चाहिँ रेस्टुरेन्ट खोल्न सक्दिनँ भन्ने हुन्छ। त्यो होइन। तपाईले पढाउन सक्नुहुन्न भने पनि तपाईले स्कुल खोल्न सक्नुहुन्छ। एउटा स्कुलमा पढाइरहेको व्यक्तिले या ओनरले चाहिँ पढाउँछ नै भन्ने हुँदैन। उसले चाहिँ आफूले त्यहाँ नपढाए पनि त्यो स्कुल सञ्चालन गरिरहेको हुन्छ। एउटा रेस्टुरेन्टले पनि आफूले खाना बनाउन नजाने पनि रेस्टुरेन्ट चलिरहेको हुन्छ। त्यो किन र कस्तो व्यक्तिले व्यवसाय गर्न सक्छ भन्ने केही पोइन्टहरूको बारेमा म डाइरेक्ट कुरा गर्छु है त, धेरै समय लस नगरिकन। पहिलो कुरो, तपाईमा लिडरसिप कतिको छ, मान्छेहरूलाई समग्रमा जमघट गराएर काम गराउन सक्ने, मान्छेलाई एक ठाउँमा ल्याउन सक्ने, लिडिङ गर्न सक्ने, ह्यान्डलिङ गर्न सक्ने क्षमता चाहिँ तपाईमा कतिको छ। यदि त्यो छ भने तपाईले व्यवसाय गर्न सक्नुहुन्छ, पहिलो कुरो। दोस्रो कुरो भनेको तपाईले कति छिटो निर्णय लिन सक्नुहुन्छ, डिसिजन लिन कति छिटो सक्नुहुन्छ, त्यो कुरा हुने भयो। अर्को कुरा चाहिँ तपाईले चाहिँ भावनामा बगेर कतिको डिसिजन दिनुहुन्छ, त्यो चाहिँ एकदम रङ पोइन्ट हो व्यवसायको लागि। भावनामा डुबेर तपाईले डिसिजन लिनुहुन्छ या भावनामा डुबेर कुनै निर्णय गर्नुहुन्छ भने तपाई व्यवसायको लागि उपयुक्त हुनुहुन्न। यहाँ डाटा हेरेर, एनालाइसिस हेरेर, त सबै कुराहरूको डाटाहरू कलेक्सन गरेर मात्र तपाईले डिसिजन लिनुपर्ने हुन्छ। त्यसको भिजन हेरेर, फ्युचर हेरेर डिसिजन लिनुपर्ने हुन्छ। त्यो भएन भने पनि तपाई व्यवसाय गर्न सक्नुहुन्न। 3 नम्बरमा अर्को चाहिँ सिस्टम बनाउने कुरा। तपाई व्यवसाय गर्ने हो, तपाई व्यवसाय हो भने तपाईले गधाले जस्तो बिहान गयो, दिनभरि काम गर्यो, निस्कियो, बाहिरको माहौल कस्तो छ, के छ, कस्टमरको रिभ्यू के छ, कस्टमरले के चाहेका छन् हैन, तपाईको ग्राहकहरूले के खोजिरहेका छन्, त्यो कुरा तपाईलाई केही थाहा छैन। जानुभएको छ, दिनभरि काम गर्नुभएको छ, निस्किनु भएको छ, काम जानेछु भने चाहिँ निस्किने जाने आउने मात्र भइरहेछ भने तपाईमा व्यवसाय गर्ने क्षमता छैन। तपाईले सिस्टम बनाएर, सिस्टममा काम अराएर, अरूहरूको तपाईको टिमले त्यहाँ काम गरेर तपाईले बाहिरको कस्टमरको रिभ्यू, बाहिरको माहौल तपाईले बुझ्न सक्नुपर्छ। त्यो नै एउटा एकदम प्रोफेसनल चाहिँ व्यवसायीको चाहिँ एउटा क्षमता हो त्यो चाहिँ। अनि अर्को भनेको तपाईको भिजन हुनु पर्यो हैन। भिजन देखेर, भविष्यको भिजन हेरेर डिसिजन लिन सक्ने, भिजन हेरेर काम गर्न सक्ने क्षमता तपाईसँग भयो भने पनि तपाईले चाहिँ व्यवसाय गर्न सक्नुहुन्छ। हो, यी कुराहरू भयो भने बल्ल तपाईले व्यवसाय गर्न सक्नुहुन्छ, नत्र सक्नुहुन्न। तपाईले चाहिँ त्यहाँ केही गर्नै पर्छ, त्यो काम मैले जान्नै पर्छ भन्ने चाहिँ हुँदैन। त्यही भएर यदि तपाईले कुनै पनि नलेज छैन तर तपाईसँग यी गुणहरू छ, मान्छेसँग घुलमिल हुन सक्नुहुन्छ, डिसिजन लिन सक्नुहुन्छ हैन, तपाईसँग भिजन छ, तपाईले सकारात्मक डिसिजनहरू लिन सक्नुहुन्छ, यस्ता कुराहरू लिडरसिपहरू छन् भने तपाई चाहिँ व्यवसायमा इन्भल्भ हुन सक्नुहुन्छ, तपाईले व्यवसाय गर्न सक्नुहुन्छ। होइन भने तपाईलाई गाह्रो पर्न सक्छ व्यवसाय गर्न। मैले यो काम जानेछु के अरे भनेको हिसाबले चाहिँ व्यवसायमा तपाई छिर्नु चाहिँ हुँदैन है त। Thank you.